नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री बालेन्द्र शाह बालेन परिवारसहित मुस्ताङबाट काठमाडौँका लागि प्रस्थान। शनिबार अपराह्न मुक्तिनाथको पूजा अर्चना गरी प्रधानमन्त्री शाह जोमसोम बेनी मार्गबाट संघीय राजधानीतर्फ प्रस्थान गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सन्तोष बस्यालको जानकारी। रास्वपाद्वारा सञ्चालित नागरिक नीति र नेतृत्व कार्यक्रममा सोमबार साँझ गृहमन्त्री गुरुङले नागरिकसँग प्रत्यक्ष संवाद गर्ने। पहिलो चरणमा आम नागरिकले आफ्ना गुनासा, समस्या, सुझाव तथा अपेक्षा प्रत्यक्ष रूपमा गृहमन्त्री समक्ष राख्न सक्ने। दोस्रोमा मन्त्री, सांसद तथा केन्द्रीय नेतृत्वबीच नागरिकबाट प्राप्त सुझावसँगै समसामयिक तथा नीतिगत विषयमा छलफल गरिने। रास्वपा सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित। अगस्त दोस्रो साता हुने भनिएको भ्रमण एक महिनापछि सारिएकोमा लामिछानेको भ्रमण नै हाललाई स्थगित। अब सांसदहरूको टोली मात्र जाने। उता रास्वपा उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले यही महिना भारत जाने चर्चा। उच्च तहका अधिकारी तथा महत्वपूर्ण व्यक्तित्वसँग भेटवार्ता हुने। हाँसी हाँसी किस्तीमा उपहार पाएको प्रधानमन्त्री पद छाडेको बताउँदै नेता कार्यकर्ताहरूलाई आवश्यक पर्दा त्याग गर्न तयार रहन रास्वपा सभापति रवि लामिछानेको आग्रह। केही गर्न नसके पनि नराम्रो केही नगर्न सकिने तर्क। विगतको 35 वर्षको हिसाब किताब छाडेर अबको 35 वर्षको योजना ल्याउन निर्देशन। व्यवसायी दुर्गा प्रसाईको गैर कानुनी थुना सम्बन्धी एक रिटमा साधारण तारिकमा राख्न सकिने मुद्दामा पक्राउ नगर्न सरकारलाई सर्वोच्च अदालतको आदेश। तत्कालीन सुशीला सरकारले पक्राउ गरी थुनामा राखेको विवादमा परेको बन्दी प्रत्यक्षीकरण रिटमा भएको आदेशको पूर्णपाठमा सर्वोच्चद्वारा प्रतिषेधको आदेश जारी गर्दै उक्त आदेश। आफूले सभापति गगन थापासँग पार्टीका आन्तरिक विवादका विषयमा छलफल गर्ने बारे सल्लाह गरिरहेको काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवाको भनाई। काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्लसँगको भेटमा आफू पार्टीलाई एकताबद्ध बनाएर लैजाने पक्षमै रहेको देउवाको जिकिर। पार्टीलाई एक बनाएर लैजानुपर्ने मल्लको देउवालाई सुझाव। पार्टी एकताका लागि काङ्ग्रेस नेता नैना सिंह महरले 3 विकल्प सुझाए। सभापति गगन थापा वा देउवा मध्ये एकले नेतृत्व गर्ने, दुवैजनाले नेतृत्व छाड्ने वा अदालतको फैसला स्वीकार्ने सहमति गर्न प्रस्ताव। सभापति गगन थापा र देउवाबीच भेटघाट तथा संवादको आवश्यकता पनि औल्याए। बागमतीमा एमाले, नेकपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका किरण थापा मगरले भदौ 8 गते सोमबार दिउँसो 1 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिने कार्यसूची। मुख्यमन्त्री थापालाई विश्वासको मत नदिन काङ्ग्रेसको व्हिप, विश्वासको मतको विपक्षमा मतदान गर्न सांसदहरूलाई सर्कुलर। मुलुक सुगौली सन्धि पछिकै गम्भीर राष्ट्रिय स्वाधीनताको सङ्कटमा रहेको भन्दै कम्युनिस्ट शक्तिबीच एकता अपरिहार्य रहेको प्रचण्डको धारणा। एकजुट भई आन्दोलनको तयारी गर्न अपिल। विरोधीहरूले कम्युनिस्ट सिद्ध्याउने रणनीति बनाउँदा आफूहरू सत्ताको खेलमा लागेको स्वीकारोक्ति। एमाले र मसालसँग भएको सहमति केवल कार्यनीति नभई राष्ट्रिय सङ्कटको सामना गर्न तयारीका साथ गरिएको दावी। लुम्बिनी सरकारमा नेकपाबाट मन्त्रीको नाम सिफारिस भएपछि तत्कालीन नागरिक उन्मुक्ति र एकीकृत समाजवादीबाट नेकपामा समाहित भएका प्रदेशसभा सदस्यहरू असन्तुष्ट। साबिक नाउपा प्रदेश सांसदहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफूहरूलाई प्रतिपक्षको कुर्सीमा बस्ने व्यवस्था मिलाइदिन माग गर्दै प्रदेशसभा सचिवालयमा पठाए पत्र। रास्वपा हरिवन नगर सर्लाहीका पूर्व नगर सभापति रामहरि नेउपाने काङ्ग्रेसमा प्रवेश। नेउपानेलाई काङ्ग्रेस सभापति गगन कुमार थापाले काठमाडौँको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पार्टी प्रवेश गराए। मुलुक अहिले कठिन परिस्थितिबाट गुज्रिरहेको उल्लेख गर्दै देशलाई सही निकास दिन काङ्ग्रेस अघि बढिरहेकाले काङ्ग्रेसमा आबद्ध भएको नेउपानेको प्रतिक्रिया। रोल्पामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीका केन्द्रीय सदस्य लालबहादुर वली विश्वसहित 13 जनाद्वारा पार्टी परित्याग। पार्टीको पछिल्लो राजनीतिक कार्यदिशा, संगठनात्मक गतिविधि तथा नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त। सिलु नेतृत्वको नेकपामा समाहित हुने घोषणा। नवगठित जय नेपाल पार्टीका सभापति धवल शमशेर राणाले पूर्व राजा ज्ञानेन्द्र शाहसँग गरे भेटवार्ता। शनिबार भएको भेटमा राणाले पूर्व राजालाई नवगठित पार्टी दर्ता, संगठन निर्माण र गतिविधिका बारेमा जानकारी गराएको पार्टी सचिवालय प्रमुख सगुन सुन्दर लावतीको भनाई। सबैलाई मिलाएर अगाडि बढ्न पूर्व राजा ज्ञानेन्द्रको सुझाव। पार्टीभित्रको पुनर्गठन अभियान आफूले नबुझेको बताउँदै एमाले नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष केपी शर्मा ओलीको पक्षमा गरिन् कटाक्ष। एक अध्यक्ष हटाएर पुरानै संरचना, कार्यशैली, अनुहार र शक्ति सम्बन्ध कायम राख्नुलाई पुनर्गठन भन्न मिल्छ कि मिल्दैन भन्दै गरिन् प्रश्न। जेएनजी आन्दोलन अघिको विधान महाधिवेशनमा आन्तरिक लोकतन्त्रबारे प्रश्न नउठेको उल्लेख। अब एमाले भित्र पार्टी पुनर्गठनको नाममा अध्यक्ष फेर्ने भनेर फैलाइएको हल्ला समाप्त भएको एमाले सचिव महेश बस्नेतको जिकिर। ओली र शङ्कर पोखरेलको भनाई उद्धृत गर्दै नेतृत्वको विषयमा बाहिर आएका हल्लाहरूको अन्त्य भएको प्रश्नोक्ति। एमालेको अबको मुख्य कार्यदिशा बालेन सरकार विरुद्ध आन्दोलन सुरु गरिने घोषणा।
वर्तमान सरकार निर्वाचित अधिनायकवादतर्फ अग्रसर भएको एमाले नेता प्रदीप गेवालीको आरोप। मुलुक यति बेला अत्यन्तै असामान्य अवस्थामा गुज्रिरहेको टिप्पणी। संसदभित्रबाट त्यो अधिनायकवादलाई रोक्ने बलियो विकल्प नरहनु अर्को विडम्बना रहेको तर्क। समाजका पुराना आपराधिक घटनामा संलग्नलाई प्रहरीको इन्स्टिट्युसनल मेमोरीका आधारमा जुनसुकै बेला कारबाहीको दायरामा ल्याइने प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। केन्द्रीय अनुसन्धान ब्युरो मार्फत पुराना जघन्य अपराधको अनुसन्धान चलिरहेको र विशेष टोली गठन गरेर केही घटनामा सफलता मिलेको जानकारी। जेएनजी आन्दोलनका शहीद परिवार र घाइतेले भदौ 23 गते बानेश्वर स्थित पुरानो संसद भवन परिसरमा स्मृति दिवस मनाउने। कार्यक्रमको सम्पूर्ण व्यवस्थापन र खर्च सरकारले बेहोर्नुपर्ने जेएनजी शहीद परिवार कल्याणकारी समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाईको माग। असोज 15 गतेदेखि 7 दिने महायज्ञ पनि त्यही भवनभित्र गर्ने। प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीहरूलाई दिइने रकम पूर्ण तलब नभई संघीय सरकारको सशर्त अनुदान भएको शिक्षा मन्त्री सस्मित पोखरेलको स्पष्टोक्ति। अनुदानमा स्थानीय तहले आफ्नो स्रोत जोडेर सहजकर्ताहरूलाई थप सेवा सुविधा दिनुपर्नेमा जोड। गुणस्तर सुधार र कर्मचारीहरूको मनोबल उच्च राख्न स्थानीय सरकारहरूलाई लगानी बढाउन आह्वान। बारामा बालिका बलात्कारको घटनालाई लिएर 4 दिनदेखि अवरुद्ध वीरगञ्ज पथलैया औद्योगिक करिडोर खुल्यो। पीडित परिवार र सरकारबीच हिजो बेलुका 3 बुँदे सहमति भए पनि काठमाडौँमा प्रदर्शन जारी। गरिमाको आज अन्त्येष्टि गरियो। घटनालाई लिएर आफूमाथि मिडिया ट्रायल गर्न खोजिएको कानून मन्त्री सोभिता गौतमको गुनासो। फाँसीबारे स्पष्ट पार्दै चाहेर पनि संविधानभन्दा बाहिर जान नसक्ने दावी। सप्तरीको शम्भुनाथ नगरपालिका 3 मा स्थानीय इरफानकी 3 वर्षीय छोरी सानिया खातुन घरदेखि करिब 60 मिटर पछाडि झाडीमा मृत फेला। 19 वर्षीय सौतेनी आमा पक्राउ। सम्पत्ति र सौताको विवादका कारण हत्या भएको आशंका। घटनाको विरोधमा स्थानीयद्वारा केही बेर रूपनी बजार बन्द। नाबालिकाको हकमा यौनाङ्गमा पूर्ण प्रवेश नभई स्पर्श मात्र भएको अवस्थामा पनि त्यसलाई जबरजस्ती करणी नै मानिने सर्वोच्च अदालतको व्याख्या। फैसलाले बलात्कार मुद्दामा हाइमेन सुरक्षित रहँदैमा करणी नभएको भन्न नमिल्ने ठहर। हाडनाता करणीमा सौतेनी बहिनीसँगको करणीलाई सहोदर दिदीबहिनी सरहको परिभाषामा नसमेटिने व्याख्या गर्दै सजाय कटौती। ललितपुर स्थित मानवाधिकार आयोगको कार्यालय बाहिर धरनामा बसेका लघुवित्त ऋणीहरू सरकारसँग सहमति भएपछि आज आफ्नो घर फर्किए। सरकार र ऋणीहरूका प्रतिनिधिबीच शनिबार भएको वार्तामा 14 बुँदे सहमति। विभिन्न सरकारी निकायका अधिकारीहरूको उपस्थितिमा 323 ऋणीहरूलाई 8 बस मार्फत विदाई। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 8 मध्य पहाडी लोकमार्गमा सुर्खेत जाँदै गर्दा छोरीलाई शौच गराउन भन्दै गाडीबाट ओर्लिएका आमा छोरीको अर्को गाडीको ठक्करबाट मृत्यु। आज बिहान भएको दुर्घटनामा गुल्मीको रुरु क्षेत्र गाउँपालिका 4 बलेटक सार्की 26 वर्षीय स्वस्तिका पौडेल र 2 वर्षीय छोरी सान्दिकाको ज्यान गयो। ठक्कर दिने गाडी चालक पक्राउ। भरतपुरमा आफ्नै 19 वर्षकी छोरीलाई धम्की दिएर बलात्कार गर्ने एक 45 वर्षीय बाबु चितवन प्रहरीको नियन्त्रणमा। मापसे गरी बलात्कार गरेको बाबुद्वारा प्रहरी सामु स्वीकार। श्रीमती र छोरा जापानमा रहेका ती पुरुष पनि 8 महिना अघि मात्रै नेपाल आएको खुल्यो। थप अनुसन्धान जारी। पाल्पामा 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 16 वर्षीय किशोर पक्राउ। साउन 5 गते बालिकालाई लिची खान दिन्छु भनी किशोरले आफ्नै घरमा बोलाएर जबरजस्ती करणी गरेको भन्दै बालिकाको परिवारले दियो लिखित उजुरी। 5 दिनको म्याद थप गरी अनुसन्धान जारी। क्युलेक्स जातको लामखुट्टेको टोकाइबाट सर्ने जापानिज इन्सेफलाइटिसको संक्रमण तथा मृत्यु संख्या बढिरहेकाले जोखिमप्रति सतर्क र सुरक्षित रहन सबैमा अनुरोध। देशका 25 जिल्लाका 59 स्थानीय तहमा 80 जनामा संक्रमण पुष्टि। 86%ले जेई विरुद्धको खोप नलाएको पाइयो। हालसम्म संक्रमित मध्ये 21 जनाको मृत्यु। जाजरकोटको नलगाड 10 र 11 को सीमा क्षेत्र ताक्सुगाडमा बाढीले बगाएको भेरी करिडोर अन्तर्गतको सडक 9 दिनपछि सञ्चालनमा, जोखिम भने कायमै। भेरी नगरपालिका 2 रिसाङका 168 घरधुरीका 897 विस्थापितलाई राख्न मकैबारी फाँडेर 3 स्थानमा अस्थायी सेल्टर निर्माण सुरु। काठमाडौँको तारकेश्वरको जरङखुमा पहिरो जाँदा 50 घर प्रभावित। सम्पर्क अधिकृतमा सरकारले खटाउने जनशक्तिको 50% कोटा अनुभवी आरोहीलाई दिनुपर्ने सगरमाथा आरोहीहरूको माग। दुर्घटनाग्रस्त आरोहीको निशुल्क उपचार सहित आरोहीका बच्चाका लागि शिक्षा र छात्रवृत्ति तथा मजबुत कल्याणकारी कोषको व्यवस्था गर्न पनि माग। पर्यटन ऐन संशोधनमा आरोहीका सुझाव समेट्न सांसद मिङमा डेभिड शेर्पाको आग्रह। काठमाडौँ उपत्यकाका निजी होस्टेललाई मापदण्ड सुधार र नियम पालना गर्न काठमाडौँ प्रशासनको एक महिने अल्टिमेटम। अमानवीय व्यवहार, चर्को शुल्क, कमजोर पूर्वाधार र लागौषध प्रयोगका गुनासोपछि 21 बुँदे व्यवस्था अनिवार्य। मापदण्ड पूरा नगर्ने होस्टेल सञ्चालकलाई कानून बमोजिम कडा कारबाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी खिमराज भूषालको दावी।
रौतहटको कटरिया नगरपालिकामा पुल निर्माणका क्रममा खानेपानीको मुख्य पाइप क्षतिग्रस्त हुँदा करिब 200 परिवार 3 महिनादेखि खानेपानीबाट वञ्चित। ठेकेदारको लापरवाहीले पाइप काटिएको र मर्मतमा ढिलासुस्ती भएको स्थानीयको गुनासो। असुरक्षित पानी प्रयोग गर्न बाध्य। ठेकेदारलाई तत्काल पाइप मर्मत गरी खानेपानी सेवा सञ्चालन गर्न प्रशासनको निर्देशन। सरकारले खानी तथा खनिज पदार्थ विधेयक मार्फत प्रदेशलाई अन्वेषण र संघलाई उत्खननको अधिकार दिने प्रस्ताव। 2 वा बढी प्रदेशमा फैलिएका खानीको अन्वेषण सम्बन्धी प्रदेशको सहमतिमा वा विवाद भए खानी तथा भूगर्भ विभागले गर्ने विधेयकले नेपाल राजपत्रमा तोकिएका खानीमा मात्र प्रदेश र स्थानीय तहलाई उत्खनन गर्न दिने प्रावधान। मलेसियामा श्रमिक पठाउन सूचीकृत भएका 25 मेन पावरसँग सरकारले वैदेशिक रोजगार व्यवसायी संघको रोहबरमा सोमबार छलफल गर्ने। मलेसियाद्वारा FWCMS प्रणालीमा नेपालका 25 मेन पावरलाई मात्र सूचीकृत गरी त्यसमार्फत विदेशी श्रमिक भर्ना गर्ने व्यवस्था। सूची सार्वजनिक भएपछि श्रम मन्त्री रामजी यादवले मलेसियाली कार्यवाहक राजदूतसँग गरे छलफल। मलेसिया श्रमिक पठाउन सूचीकृत 25 मेन पावर मध्ये 6वटामा वैदेशिक रोजगार व्यवसायी संघको ताला। सूचीमा परेका सबै 25 संस्थालाई हालका लागि सदस्यबाट निलम्बन गरेर 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन। मेनपावर विरुद्ध सरकार र अन्य निकाय मार्फत कानूनी कारवाहीका लागि पहल गर्ने चेतावनी। सर्वसाधारणको ढाड सेक्ने गरी सरकारले लगाएको कर विरुद्ध देशभरि अभियान सञ्चालन गर्ने उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङको भनाई। विद्युत महसुल घटाएर विद्युतको प्रयोग गर्न नागरिकलाई उत्प्रेरित गर्नुपर्ने बेला उल्टै कर लगाएर निरुत्साहित गरेको धारणा। उद्योगहरूको 23 करोड बढी बक्यौता उठाउनेतर्फ ध्यान नदिएको भन्दै आलोचना। वर्षायाममा उत्पादन हुने अतिरिक्त विद्युत स्वदेशमै खपत गराउन विशेष सहुलियतको तयारी भइरहेको ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। सुनसरी मोरङ औद्योगिक करिडोरमा 9वटा नयाँ सबस्टेशन थप्ने काम भइरहेको जानकारी। 1 अर्ब बढी पुँजी भएका उद्योगलाई आफ्नै प्रयोजनको लागि विद्युत उत्पादन गर्न अनुमति दिनुपर्ने उद्योगीहरूको माग। यस वर्ष हालसम्म देशभर धान रोपाईको अवस्था उत्साहजनक। कृषि विभागको तथ्याङ्क अनुसार देशभरका कुल धान खेती योग्य जमिनमध्ये 98% क्षेत्रमा रोपाई सम्पन्न। गत वर्षको तुलनामा रोपाईको दरमा झण्डै 2%ले वृद्धि। समयमै मनसुन सक्रिय हुनु र कृषि प्रसारमा देखिएको सक्रियताका कारण क्षेत्रफल र प्रतिशतमा वृद्धि। जिम्बाब्वेका अलराउन्डर सिकन्दर राजाले चितवन राइनोजबाट एनपीएल खेल्ने। काठमाडौँ गोर्खाजले भारतका पूर्व टेस्ट विकेट किपर ब्याटर केएस भरतलाई एनपीएलका लागि गर्यो अनुबन्ध। लगातार 3 आइपीएल जितेका 38 वर्षीय भारतीय क्रिकेटर कर्ण शर्माले गरे सन्यासको घोषणा। रियल म्याड्रिडमा नयाँ स्टार कार्लोस एस्पीको आगमन। नेपाली एथलेट सन्तोषी श्रेष्ठलाई वर्ल्ड एथलेटिक्स कन्टिनेन्टल टुर सिल्भरको महिला 5000 मिटर दौडमा काँस्य पदक। 800 मिटर दौडमा नेपालका सोमबहादुर कुमारले तोडे आफ्नै राष्ट्रिय कीर्तिमान। कुमारले उक्त दूरी 1 मिनट 49.55 सेकेन्डमा पूरा गरे। दुवै अर्को महिना हुने एसियाली खेलकुदका निम्ति बन्द प्रशिक्षणमा। पहिलो पटक हुन लागेको पुरुष भलिबलको फ्रेन्चाइज नेपाल भलिबल लिग एनभीएलको ट्रफी ललितपुरको पाटन दरबार क्षेत्रमा सार्वजनिक। एनभीएलको पहिलो संस्करण यही भदौ 19 देखि 27 गतेसम्म त्रिपुरेश्वरमा रहेको राखेपको कभर्ड हलमा हुने तयारी। 6 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दै। ओसिएले जापानको आइची नागोयामा हुने 20औं एसियन गेम्समा 2 तेक्वान्दो खेलाडी रहेको शरणार्थी टोली सहभागी गराउने। सेप्टेम्बर 19 को उद्घाटन र अक्टोबर 4 को समापनमा टोलीको आधिकारिक नाम ओसिए रेफ्युजी टिम प्रयोग गरिने। स्वर्ण जितेमा ओसिएको झण्डा फहराउने तथा एन्थम बजाइने। बारम्बार सर्दै आएको 14औं सागको फेरि नयाँ मिति तय। साग पाकिस्तानको इस्लामाबादमा सन् 2027 अप्रेल 3 देखि 11 अर्थात् 2083 चैत 20 देखि 28 गतेसम्म आयोजना गर्ने निर्णय। 28 खेल समावेश गरिने। अब नयाँ मिति अनुसार दक्षिण एसियाली खेलकुद 8 वर्षपछि पुनः आयोजना हुँदै। अमेरिकामा नेपालका पुरातात्विक तथा सांस्कृतिक सामग्रीको आयातमा कडा प्रतिबन्ध लगाउने अन्तिम नियम जारी। अगस्त 12 देखि 2031 जनवरी 8 सम्म लागू हुने व्यवस्था म्याद थप नभएसम्म कायम रहने। यो सँगै अब नेपालबाट कानून सम्मत रूपमा निकासी भएको र यहाँको निर्यात सम्बन्धी कानून उल्लङ्घन नभएको आधिकारिक प्रमाणपत्र बिना त्यस्ता सामग्री अमेरिका आयात गर्न नपाइने। अमेरिकी आर्थिक युद्धमा साथ दिने देशलाई शत्रु मान्ने इरानको चेतावनी। पाकिस्तानका फिल्ड मार्शल असीम मुनिर सोमबार तेहरान जाने। इरानका वरिष्ठ अधिकारीसँग भेटवार्ता गर्ने। आफ्नो देश पूर्ण युद्धको अवस्थामा रहेको इरानी राष्ट्रपति मसुद पेजेश्कियानको दावी। होर्मुज जलमार्गलाई ट्रम्पद्वारा अमेरिकी भूभाग घोषणा। इरानी ह्याकरहरूले बेलायतको एक विद्युत केन्द्रमा 4 दिनसम्म साइबर हमला गरी सञ्चालन बन्द गराएको दावी। इजरायललाई हतियार आपूर्ति गरेकामा फ्रान्स र बेलायतप्रति इरान क्रुद्ध। अमेरिका इरान युद्धका कारण भारतमा आकाशीय रुसी तेलको आयात। गाजामा शव गाड्ने ठाउँकै अभाव, एउटै चिहानमा धेरै शव गाड्दै परिवार। इजरायलमा कैदी भाग्न नदिन गोही परिचालन गर्ने तयारी। अमेरिकाको फ्लोरिडामा गैर कानुनी आप्रवासीलाई राखिने केन्द्र एलिगेटर अल्काट्राजबाट यो सोच प्रेरित भएको चर्चा।
अमेरिकाले झण्डै 20 अर्ब डलरका सामानमा 50% भन्सार शुल्क लगाएपछि जवाफमा 50% ट्यारिफ लगाउँदै क्यानाडा। क्यानाडा अमेरिकी राज्य नभए पनि राज्य सरहको सुविधा उपभोग गर्न खोजिरहेको ट्रम्पको आरोप। नेपालसहित 75 देशका नागरिकलाई रोक्ने अमेरिकी नीति अदालतद्वारा खारेज। रुस युक्रेन युद्धमा 2 दिनमा 26 जनाको मृत्यु। युद्धका बेला चुनाव गराउँदा युक्रेन विभाजित हुने राष्ट्रपति जेलेन्स्कीको चेतावनी। पाकिस्तानको बलुचिस्तानमा शनिबार सुरक्षाकर्मीको टोलीलाई लक्षित गरी सडक किनारमा राखिएको बम विस्फोट हुँदा एक सुरक्षाकर्मीको मृत्यु, 6 घाइते। भारत महाराष्ट्रको लातुरमा सरकारी विद्यालयको अवस्था सुधारको अभियान चलाइरहेका कक्रोच जनता पार्टीका संयोजक अभिजित दिपके विरुद्ध प्रहरीमा जाहेरी। दिपकेले अनुमति नलिई विद्यालयमा प्रवेश गरी शैक्षिक तथा सरकारी काममा अवरोध पुर्याएको र शिक्षकलाई धम्की दिएको आरोपमा एफआईआर दर्ता। र अस्ट्रेलियामा पहिलो पटक स्तनधारी जीव लङ नोज्ड फर सिलमा H5 bird फ्लूको पहिलो संक्रमण पुष्टि। केन्यामा बाख्रा चराउने युवकले भेटेको 3 ग्राम सुनको डल्लोले मचायो गोल्ड रस। मानिसहरू सुन खोज्न गाउँ ओहिरिएपछि गाउँको स्वरूप नै फेरियो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।